हेलो दर्शन नमस्ते, फेरि पनि आइपुगेको छु हजुरहरूको सामने अर्को भिडियो लिएर। आज पनि हामी यसो मार्केटतिर जाऊँ भनेर सानो क्लिप बनाउन लागेको। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। अनि तपाईँहरूको हालखबर के छ? आज पनि हामी अस्तिकै चारजना लानु लागेको छौँ हिँड्नु है। मैचाङहरू कहाँ हिँडेको? कति राम्रो देखेको यार आजको लुक्स है कल्पना दिदीको। वा कति राम्रो देखेको। लेखाली मैचाङ हाई, कहाँ हिँडेको?
यस हामी प्याज आलु किन्न हिँडेको।
साथीहरू फाइनली हामी चाहिँ हिँड्यौँ है मेडिनको यात्रामा। ए अस्तिकै चारजना।
अस्तिको है फेरि अस्ति
आलु प्याज किन्न जान
आलु र प्याज किन्न
तामाङ देशमा आयो, आज चाहिँ आफ्नो पारामा आएको छ रे गाइस।
साथीहरू फाइनली हामी आइपुग्यौँ कहाँ? मेडिन।
आइपुग्यौँ।
तिमी त आज अन्तिम ढिलो ढिलो पायो त फ्रेममा, किन कहाँ हराएको थियौ?
आज मलाई पालै पाएको थिएन कि क्यामेरामा आउने,
मौका मिलेको थिएन है।
मौका मिलेको थिएन। हल्का म फ्रेस रेडी भएँ। हेर्नु होला हाम्रो भ्लग, निरन्तर रूपमा माया गर्नु होला। यहाँ पनि उयो छ होइन सुन,
डेन्जरै भएको छ गाइस, गुन्सुरुङ भइरहेको छ।
यसलाई चाहिँ सल्की भन्छ कि सल्की, यसको नाम चाहिँ सल्की हो कि सल्की।
सल्की सबसे भन्दा
उसको चाहिँ भ्लगै पछि नाम अस्ति लेखाली मैचाङ अरे, अनि अहिले त सल्की।
कपालको नाम सल्की।
ए
सल्की भनेको चाहिँ यहाँनिर कति कतिले बुझ्नुहुन्न होला, सल्की भनेको चाहिँ बाबी हो है।
नेपालीले कहाँ बुझ्छ, नेपालमा भएकोहरूले त।
सल्की भनेको
सल्की भनेको त त्यही तामाङहरूले मात्र बुझ्छ।
तामाङहरूले आयो
सल्की भनेको चाहिँ तामाङ।
के गरो बुझेन मैले।
ग्यार भन्दा
त्यो हो कि
त्यो मान्छे होइन।
म पनि
केटी हो, केटी हो।
फाइनली म्यागिनमा भेटेँ।
फाइनली भेटियो।
फाइनली भेटियो केटी हो। हाम्रो कुर्ता के छु
यो कुर्ता होइन के, मलाई यो दिदीहरूले लाउने के हो यो सुट? सुनेको त पुतली भएर हिँडेको जस्तो आज त पुरा।
खुली भएको छ,
पुतली भएर
राम्रो राम्रो रहेछ है।
डाइरेक्ट त्यहाँ जाने कि कता कता जाने?
है। साथीहरू हामी सबै जोखेको।
म त जोख्न पाएन।
यसले भन्छ क्या,
म भन्दिनँ, म खुसी छु आज।
मैले थुक निल्दिएको कि यसले भन्न भनेर।
होइन,
म त कहिले पनि दुब्लाउँदैन।
पहिला त्यति मात्रै होइन, म त
म घटैछु कि खुसी लाग्यो।
अस्ति नै एकचोटि घटेको थियो है म
घटे।
65सम्म आएको थियो क्या त्यहाँ बस्दाखेरि।
म 49 के, 49 मेरो लागि ठुलो कुरा हो नि। 47
मलाई कस्तो कस्तो काम लागिरहेछ क्या।
रहर लागेको थियो, जुत्ता खोल्न पर्छ। कहाँ साट्नु पैसा अहिले माथि सामान किन्न।
अहिले यतै आउँछ, आउँदैन त यहीँबाट
यता
ए यो
होइन, त्यो भुइँमा झऱ्यो, मैले भुइँहालेँ।
टिपेर चढिहालेँ म पनि। एउटा भेटाएँ कि दायाँ बायाँ हेरेर, ए हिँड्नु त खोला ठिक परेछ, यसले माग्छ भनेर चढिहालेँ म। मा कसम तिमीबाट च्वाक छ हौ दिदी। दिदीलाई आज च्वाक च्वाक देखेको छ।
अनि भात नखाँदा हुँदैन, भोक लाग्छ नि, भात खायो भने के गर्नु?
अब
भात खाए नि मोटाउँछ अरे, नखाए नि मोटाउँछ अरे, अब के गर्नु?
खानु, त्यही भएर खानुपर्छ।
खायो भने घट्छ नि होइन?
खानुपर्छ के खानुपर्छ साथी हो होइन, मोटाउनु पर्छ कि जिन्दगीमा यार।
विदेशमा आएर पैसा नकमाए पनि ज्यान कमाएर जाओ के।
ज्यान त बनाउनु पर्यो नि त, ज्यान बनाउनु पर्यो।
यस्तो यस्तो
यसलाई मोटी मोटी भन्छ।
म भन्दिनँ।
होइन, तिमी मोटी देख्छ यो भन्दा थाहा छ।
अहिले सबै थाहा हुन्छ
छैन, यो त 45 भन्छ भन्नु छैन, तर यस्तो ज्यान चाहिँ ज्यानको देख्छ 60 65 होला नि।
65 त छैन होला है।
ज्यानको देख्छ यो है, मोटी देख्छ नि।
म त्यो मेडिकल रेस्टमा 65।
अनु सुन लगा झरपट्ट, सुन लगाऊ सुन। पहिला सबै अहिले हेरिसकौँ न, अनि लास्टमा के के मनपर्छ एकैचोटि किन्ने के। मैले पनि एउटा कट्टु बोकेँ साथीहरू। मोतीको माला रहेछ। घर जाने बेलामा यहीँबाट लिएर जानुपर्छ। हजुर 65 रिङ्गेट पिङ्क कलरको। यति माया गरेर कानमा लगाइदिने मान्छे सबैको भाग्यमा कहाँ हुन्छ र साथीहरू।
ओइ
मेडिनमा मेरो लेडिज साथीहरूलाई, सिस्टरहरूलाई आउनु होला, कति राम्रो राम्रो सामान पाइँदो रहेछ यहाँ माथिको फ्लोरमा आउनु होला है। मायाको फुलबारीमा फाइनली साथीहरू हामी आइपुगेको छौँ।
फुल दिन्छु म, त्यो जुन दिन्छु म।
हेलो साथीहरू, नमस्ते। फेरि स्वागत छ हाम्रो भ्लगमा। This is new vlog
Phulbari.
Phulbari. This is Phulbari from Made in Mahal. अनि त्यसपछि के भन्नु,
ये मैं हूँ, ये मेरा दोस्त है और हम यहाँ फुलबारी पे तस्वीर खींच रहे हैं। सपिङ भयो हाम्रो, सामान पनि किनिसक्यौँ साथीहरू। अब हामीले सपिङ एउटा टी सर्ट किनेको सबैजनाले। तपाईँले के किन्नुभयो? Crop T shirt.
मैले टी सर्ट किने।
उसले पनि किनेको छ। के हो, आउनु त राम्रै राम्रै देखिन्छ त। लु
जन्मजातै राम्रै हो क्या।
पैसा त देख्नु नहुने, कोही किन्नेवाला थिएन, तरकारी किन्नु जाउँ भन्दै थियो। यहाँ थिए त सबैको हातमा हेर त। अब प्याज किन्नु जानुपर्छ। के किन्ने हो?
एउटा खैरिने बोकेर हिँडेको आज सजिलो भएछ। खोला जस्तै बगौ हामी पिरतीको तालैमा, माछी मरौँ जालैमा, हुन्छ कि नै हुन्न भन न। आज के डे हो केटी हो? ओ चक्लेट डे हो होइन होला।
हग्दै होला क्या, हग्दै भनेको तर यसरी हग गर्नेलाई भन्छ क्या, हग्नुलाई होइन।
ल ल आइज हग डे गरौँ। Happy hug day.
मुद्दे खाद्य भाद्य
चाले
जाउँ कि आलुको गोदामतिर जाँदैछु।
सुनिका, हग डे कसरी मनायो तिमीले?
हस्ते गरेर।
यहाँ के मेडिनमा त सबै मरमसलाहरू पाइने, त्यही भएर आउनु मन लाग्छ क्या मेडिन साथीहरू। जिरा मसला धनियाँ के के गर्नुहुन्छ सबै कुरा पाइन्छ मेडिनमा। म तपाईँहरूलाई सर देखाउँछु है। 3 रुपियाँ 65 सेन्ट। काउली खोज्ने मान्छे कता गयो? मकै भन्ने मान्छेहरू ऊ गयो है त्यो आलु, सिधै आलु भएकोमा गएछ अनु।
आलु त राम्रै छैन।
अँ है, आलु राम्रो रहेनछ।
यस्तो आलु केजीको 2 रुपियाँ रे।
आलु
यो पनि खेतमा मैले मात्रै त प्लास्टिक।
मैले बुझेन है तिमीहरूले के भन्यो।
लानु यस्तो
साथीहरू हाम्रो किनमेल पनि सकिसकेको छ। सबैजना मोबाइलमा व्यस्त हुनुभएको छ, गन्दै हुन्छ होला कति पैसा खर्च भयो भनेर होइन। मेरिनबाट बाहिर आइसक्यौँ साथीहरू। कता गएको हौ? म त अरूसँग पो भ्लग गर्नु पुगेँ।
देखाउन नि फेरि। हेलो हेलो, हामीले किन्यौँ है आलु प्याज काउली बन्दाकोपी मासु मरमसला गेडागुडी सबै किने।
अब ग्राब गरेर जान लागेको
यहाँ मेरो BMW car बोलाउँदैछु। अब लाग्नु पर्यो गन्तव्यतिर, मेरो गन्तव्यतिर।
आफ्नो गन्तव्यतिर होइन।
झन् यो आउँछ है त सानी, हेर्नु
हेलो गाइस, हामी चाहिँ अब होइन आलु प्याजहरू दाल गेडागुडी सबै किनेर रुम फर्किँदैछ है।
प्याज प्याज भन्नु न, प्याज।
सक्यो।
आलु खोइ तिम्रो BMW car?
Finally guys हामी चाहिँ आइपुग्यौँ होस्टेलमा। हाम्रो सामानहरू यहाँ छ। जुत्ता बोकेर भित्र जाँदैछ, एउटाले जुत्ता राख्दैछ, मैले त चप्पल लगाएको छु, सजिलो मेरो लागि त। साथीहरू फाइनली हामी चाहिँ आइपुगिसक्यौँ होस्टेल। सामान तान्दैछ एउटाले। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। स्टे ट्युन गाइस, आफ्नो ख्याल गर्नु होला। अनु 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 बाई बाई गरिदिनु नि मेरो भ्लगमा।
हेलो नमस्ते बाई बाई सबैजनालाई। हामी चाहिँ किनमेल गरेर आयो, अब रुम आयो। अब सामान
अनि तिम्रो त पुरा ग्लो आएको छ फेसमा त, के हो?
प्राइस भन्नु हुँदैन हल्का।
ल ल साथीहरू, आजको लागि यति नै। मेरो भिडियोमा कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, सजेस्ट गरिदिनु होला। Bye bye, take care everyone.